मैला पस्छ। अब छोरी बुहारीहरू यस्तो प्याकिङ ऱ्यापिङ हुनुहुन्छ। यो चाहिँ के भन्छ ओखती। हाई गाइस, ल अब चाहिँ म कहाँ जाँदैछु साथीहरू, welcome छ मेरो भ्लगमा यहाँहरूलाई। म डोको बोकेर कहाँ जाँदैछु आज? आज सोनी गुरुङको स्कुल छुट्टी भएको, काम खुल्यो अरे, अनि जाँदैछौँ है साथी हो। ल हाम्रो गाउँतिर चाहिँ अब मकै धमाधम पाक्न सुरु भइसकेको छ। सोनी गुरुङ अगाडि बासेको बासेको थियो। अन्त मलाई चाहिँ फेरि यो नाक एलर्जी भएको हो कि आँखा एलर्जी भएको हो कि यति गाह्रो भइरहेछ। अनि यतिखेर बोलाउँछ भाइ, अब फेरि के गर्ने। अनि ओडेन्टली घाम लागेको छ कि धतौरीहरू त गइसक्यो कि क्या है, है गइसक्यो। भाग, आज शेरसिंह आउँछ, शेरसिंह भिडियोमा, शेरसिंह 2। ल यहाँनिर दुईवटा फतौरीहरू चाहिँ वेटिङमा रहेछ। हाँ तिमी अट, हामी त नअट्ने है। लाइन लागेर छोरी बुहारीहरू यसरी काम गर्छ कि हाम्रो। ल दाँत उद्याउँदै गर भन्नु न माइजू। ल मेरो माइत घरको बाटोबाट अब फेरि मुरली बज्यो भनौँ है। हाम्रो गाउँतिर यसरी यस्तो पनि छ है। ल यस्तो खतरामा यस्तो सुँगुरको मासु खाँदाखेरि कस्तो होला, मजा आउँछ होइन? चम चम पारेर। कति वर्षपछि फलेको मकैहरू है हाम्रो गाउँमा, कति धेरै समयपछि फलेको यो पालि। अनि त्यही भएर खेताला नै चाहियो यो पालि चाहिँ मकै भाँच्नुको लागि, नत्र भने त बिचरा त्यो मकै भाँच्नु पनि लाजा मर्दो। यत्रो यत्रो घोगा। अनि भित्रतिर यत्रो यत्रो घरहरू पनि छ है, यत्रो यत्रो घरहरू पनि अवस्थित छ हाम्रो गाउँघरमा। यहाँको त मकै पनि भाँचिसकेको रहेछ। कहाँ हौ, कहाँ थियो बन्दारे? ए तपाईँ चाहिँ बन्दारे भएको? ओके छ त। राम हेर त नि खतरा मकै त योपालि त। ल ल धेरै मकै फलेको बेला। अनि हाम्रो गाउँको शेर, अनि यहाँनिर शेरसिंहजीलाई बोलाउनु भएको छ अरे हाम्रो सोनीहरूकोमा। यस्तो गर्मी छ कि यस्तो गर्मी यस्तो घाममा काम गर्नु हिँड्छ यिनीहरू। मलाई यस्तो आजै फेरि नाक चिलाएर आँखा चिलाएर म त आँसु सरी भइराखेको। बिजोग छ जिन्दगी। किङ हुने हो। ल अलिकति सुरक्षित हुनु पर्यो, नाकमा धुलो पस्छ अनि मात्र काम गरिन्छ है साथीभाइहरू। जसरी हो भने काम चाहिएको होइन, जसरी भए पनि काम चाहिँ हुनु पर्यो। प्याकिङ होस् कि ऱ्यापिङ होस् है। तपाईँलाई ए अनि ए पुगाउ दुईजनाले। म प्याकिङ हुँदैछु है साथीहरू। सुरक्षित भएर काम गर्नुपर्छ साथीहरू, के गर्नु, काम त गर्ने हो तर यस्तै। ल साथीहरू म प्याक भएँ। मैले मास्क चाहिँ लिएको थिएँ तर यो मास्क लाउँदिनँ म चाहिँ, अब सलकै मास्क लगाउँछु। अनि टक्क लगाएर अब चाहिँ हामी मकै भाँच्छौँ। हाम्रो सेरू सरको चाहिँ भारी नपुगेर मलाई भारी मकै भाँचिदिए कि भाँचिदिए भन्दैछ। कत्रो डोको यहाँ हेर्नु त। हेलो, हेर है सेरू सर, आम्मामा खतरा मकै यसरी काम गर्छ।
हेलो, खतरा मकैको भात, चामलको दाल,
हेलो, खानुपर्छ, मिठो हुन्छ होइन?
कोदोको अचार।
के अरे है यहाँनिर
आउनु बन्द हुन्छ।
छोड्छ भनेर पिर लागेर माइजूलाई चाहिँ मकै छोड्छ अरे बारीमा, पिर परेर मकै। हाम्रो यहाँ लिचीको बारी, लिची भएकोले गर्दाखेरि अलिक भएन, त्यही पनि पहिलाको भन्दा त भएको हो नि। नि लासाक लासाक पो हुन्छ त हौ। ए डाममा बाजेको अब हरियो चाहिँ कहाँ छ र नि?
एउटा दुईटाहरू के छोड्नु नि। एक डोको भाँचेर शेरसिंह दाजुले लानुभयो। अब हाम्रो पालो यहाँनिर। यहाँ त सिमल तरुल त मजाले रोपेको रहेछ त अनि लाइन लगाएर। हँ, ल ए हँसाउँछ हौ, म त के गर्छ हौ के के। ल हामीले मकै भाँचिसक्यौँ। ल यत्रो अहिले हामी कति कट्ठाको हो त्यो बारी? एक कट्ठाको डेढ कट्ठाको मकै चाहिँ भाँचिसक्यौँ। अब त्यहाँनिर छ अझै, त्यहाँ चाहिँ धेरै छ फेरि। बारी चाहिँ थोरै तर मकै चाहिँ धेरै छ। त्यहाँ चाहिँ हेर्ने मात्र हो। ओ त्यतातिर घरतिर। ए ल है, कालो रातो हरियो पहेँलो सब भयौँ है। ल साथीहरू अब अर्को बारीमा आइपुग्यौँ। ल सेरो बस यता हुनुहुन्छ, अर्को बारीको पालो। अब कम मकै फलेको छ, आउनु है हाम्रोतिर मकै लिनु आउनु साथीहरू। ए आऊ,
उताको हरियो ल्याउनु, यताको सुकेको लानु।
कहाँको कहाँको हो? राम्रो राम्रो कति अग्लो, वर्ल्डको अग्लो मकै। यहाँ हेर न, वर्ल्डको अग्लो मकै, वर्ल्डको अग्लो अग्लो मकै फलेको छ योपालि। बाफ्रे, ए सोनीहरूले खाएर खाइसक्दैन यो मकै। अब के गर्छौ अब?
पहिले पहिले म बिहे गरेर आएको साल पहिले पहिले क्या कति फल्थ्यो तिमीलाई अहिले कति।
अँ ल यसरी घ्याम्पी हानिदिने हो अब यसरी। ल मकै बोकेरै। यहाँ चाहिँ फेरि राँगाको मासु पाक्दैछ साथीहरू। भाँचेर आएको है, गलेको बेलामा पाकेर मलाई त मकै पोलेर खानु मन पऱ्यो। हरे मकै त एउटा रहेन रहेछ है हाम्रो आमाले दिएकोमा त। अनि म चाहिँ एउटा मकै खाँदैछु। म चाहिँ भात खान जानुपर्ने सोनी गुरुङको घरमा आज। सोनी गुरुङको मकै भाँचेको है आज। मेरो छोरा चाहिँ यहाँनिर दिमाग खराब गर्दैछ। को मासु चिल्लो धानको भात, खसीको मासु खाने ढिँडो के अरे है? कस्तो राम्री देखिरहेछ आमा। हाम्रो माइजू त झन् कति राम्रो। अहिले मैले देखाएँ भने तपाईँलाई के थाहा? अनि ढिँडो हेर कस्तो मिठो ढिँडो हो।
ज्वरोको दबाई।
ढिँडो अनि ज्वरोको दबाई। पठेको नपाएर होला न। ल अब सिलिम हुनु अरे हाम्रो सोनी गुरुङ। यत्रो रास भात खायो भने ल यसरी खानुपर्छ अनि सिलिम भइन्छ है साथीहरू। फोन किन उठाउँदैनस्? कहाँ गएको थिइस्? कहाँ गएको थिइस्? कति बेला घरमा थिइस्? म आउँदाखेरि कहाँ कति बेला घरमा थिइस्? बजार। कति बेला कति बेला भन्, कति बेला भन्? तैँले मलाई रिस्टाउँछस्? अनि मेरो प्रोजेक्ट के को प्रोजेक्ट, के को प्रोजेक्ट? मलाई रिस नउठाइ। सो गाइस ल साथीहरू, काम गर्नु त नमिठो हुन्छ है, भन्नु नहुने, नमिठो मिठो त्यस्तै हो होइन। सधैँभरि सुख, सधैँभरि काम नगरी त कहाँबाट पाइने र। ल साथीहरू, म चाहिँ के खाने, मुखमा पनि यस्तरी दली हिँड्दैछु, ठिक त फोरी फोरी छु कि क्या हो। ल साथीहरू, आज चाहिँ मैले कति वर्षपछि मकै भाँचेँ है, किनभने हाम्रो गाउँतिर चाहिँ मकै नफलेको निकै वर्ष भइसकेको थियो। अनि त्यो अलिअलि बिचरा एक दुईवटा, एक डोको दुई डोको तिन डोको त्यस्तो हुन्थ्यो, धेरै भएको भनेको। अनि त्यो नाथे चाहिँ मम्मीहरूले नै भाँचिहाल्नुहुन्थ्यो क्या। सो अनि योपालि चाहिँ एकदमसँगले मकै भएको बेला है यो साल चाहिँ। अनि आज चाहिँ फर्स्ट डे मेरो माइजूहरूको मकै भाँचेको। अनि ममा दिउँसो घाममा, दिउँसो भन्दाखेरि पनि 4 बजीतिर गएको, त्यतिखेरको घामले पनि झन्डै बिहोस भयो। गर्मी त्यस्तै, हावा नचलेको त्यस्तै, अनि काम गर्दाखेरि जिउ तातिन्छ रापिन्छ त्यस्तै साथीहरू। सो धन्नले टाउको चाहिँ दुखेको छैन, आँखा चाहिँ हेर्नु त रातो रातो भएको छ। अनि ल, अनि मकै भाँचिसकेर चाहिँ म चाहिँ यहाँ हेर्छु ल। अब मेरो क्यामेराको, यो क्यामेराको ठ्याक्क सिधा हेर्छु, यता स्क्रिनमा हेर्दिनँ, यहाँ हेर्छु ल। अनि मकै भाँचिसकेर चाहिँ अनि मामाहरूकोमा चाहिँ खसीको मासु र भात खाइदिएको है साथीहरू। बलियो भएर खप्नु भएको छैन, तर कति मिठो बनाउनु भएछ हाम्रो मामाले मासु मकै भाँच्नेहरूलाई। So guys.